हजुर नमस्कार अनि साहित्यिक अभिवादन। आजको बसाइमा पनि सधैँको बसाइ झैँ हजुरहरूको सामु एउटा गजल लिएर उपस्थित भएको छु। गजल पठाउनु भएको छ अर्जुन पनेरुजीले पठाउनु भएको छ। उहाँको स्थायी ठेगाना गोर्खा जिल्ला बारपाक सुलीकोट गाउँपालिका 8 घर भई हाल काठमाडौँ चक्रपथ भनेर लेख्नु भएको छ। उहाँको गजल हजुरलाई कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया दिन पक्कै पनि नभुल्नुहोला। साथै डिजे बाबु फेसबुकसँग पनि जोडिनुहोला फ्रेन्ड रिक्वेस्ट हानेर। सुनौ उहाँको गजल कस्तो छ। राम्रो गोर्खा हाम्रो गोर्खा भन्ने शीर्षकमा छ। उहाँको गजल सुनेर हजुरहरूले पक्कै पनि सुझाव सल्लाह लाइक कमेन्ट सेयर गरिदिनु होला भन्ने आशा अपेक्षा बोकेको छु। सुनौ उहाँको गजल कस्तो छ। हाम्रो गोर्खा मुस्कुराउँदै बसे जस्तो लाग्छ। हाम्रो गोर्खा मुस्कुराउँदै बसे जस्तै लाग्छ। स्वर्गबाटै सानो टुक्रा खसे जस्तै लाग्छ। स्वर्गबाट सानो टुक्रा खसे जस्तै लाग्छ। वर्षौँभरि मुस्कुराउँछ प्रकृतिको काखमा। वर्षौँभरि मुस्कुराउँछ प्रकृतिको काखमा। बसन्तले अङ्गालोमा कसे जस्तै लाग्छ। बसन्तले अङ्गालोमा कसे जस्तै लाग्छ। हाम्रो गोर्खा मुस्कुराउँदै बसे जस्तो लाग्छ। स्वर्गबाटै सानो टुक्रा खसे जस्तै लाग्छ। स्वर्गबाटै सानो टुक्रा खसे जस्तै लाग्छ। प्रष्ट देखिने हरेक अङ्ग नकुङ्देको हिरा जस्तै। प्रष्ट देखिने हरेक अङ्ग नकुङ्देको हिरा जस्तै। शरीरमा भरपुर दैव शक्ति पसे जस्तो लाग्छ। शरीरमा भरपुर दैव शक्ति पसे जस्तो लाग्छ। हाम्रो गोर्खा मुस्कुराउँदै बसे जस्तो लाग्छ। स्वर्गबाटै सानो टुक्रा खसे जस्तै लाग्छ। स्वर्गबाटै सानो टुक्रा खसे जस्तै लाग्छ। काँस फुल्छ गुराँस फुल्छ घाम आउँछ लाली। काँस फुल्छ गुराँस फुल्छ घाम घमाउँछ लाली। यौवनले सोह्रै श्रृङ्गार घसे जस्तै लाग्छ। यौवनले सोह्रै श्रृङ्गार घसे जस्तै लाग्छ। हाम्रो गोर्खा मुस्कुराउँदै बसे जस्तो लाग्छ। स्वर्गबाटै सानो टुक्रा खसे जस्तै लाग्छ। स्वर्गबाटै सानो टुक्रा खसे जस्तै लाग्छ। दिन रात हेरे पनि थक्दै नथक्ने यी आँखा। दिन रात हेरे पनि थक्दै नथक्ने यी आँखा। मनलाई लाग्छ मोहनीमा फसे जस्तै लाग्छ। मनलाई लाग्छ मोहनीमा फसे जस्तै लाग्छ। हाम्रो गोर्खा मुस्कुराउँदै बसे जस्तो लाग्छ। स्वर्गबाटै सानो टुक्रा खसे जस्तै लाग्छ। स्वर्गबाटै सानो टुक्रा खसे जस्तै लाग्छ भनेर अर्जुन पनेरुजीले एउटा मिठो गजल पठाउनु भएको थियो। हजुरहरूलाई कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया पक्कै पनि दिन नभुल्नुहोला। अर्जुन पनेरुजीलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै रचनाहरू पठाइदिनुहोला। म हजुरहरूका रचनाहरूलाई जस्ताको त्यस्तै सामाजिक सञ्जालबाट संसारभरि पुर्याउने कोसिस गर्नेछु। अर्जुन पनेरुजी धेरै धेरै धन्यवाद।